पवित्र आत्मा, नेहेम्याह 9:20 पद। धेरै मानिसहरू पवित्र आत्मालाई बिर्सन्छन्, जुन न त बुद्धिमानी हो न त कृतज्ञता नै। उहाँ हाम्रो उच्च सम्मानका योग्य हुनुहुन्छ, किनभने उहाँ परम उत्तम हुनुहुन्छ। परमेश्वरको रूपमा उहाँ पूर्ण रूपमा पवित्र हुनुहुन्छ। पवित्र, पवित्र, पवित्र भन्ने दिव्य स्तुति त्रिएक परमेश्वरको लागि हो, जसमा उहाँ पनि सहभागी हुनुहुन्छ। उहाँ पूर्ण रूपमा शुद्ध, सत्यपूर्ण र अनुग्रहले भरिपूर्ण हुनुहुन्छ। पवित्र आत्मा कृपालु हुनुहुन्छ, धैर्यपूर्वक हाम्रो अधर्म सहनुहुन्छ र हाम्रा हठी मनहरूलाई समेत सही मार्गमा ल्याउनुहुन्छ। उहाँले हामीलाई आत्मिक मृत अवस्थाबाट जीवित पार्नुहुन्छ र एक मायालु आमाले आफ्नो सन्तानलाई जस्तै हाम्रो पालन पोषण गर्नुहुन्छ। उहाँ उदार, क्षमाशील र अत्यन्तै कोमल हुनुहुन्छ। पवित्र आत्मा आफ्ना कार्यहरूमा पनि उत्तम हुनुहुन्छ। उहाँका सम्पूर्ण कार्यहरू उत्कृष्ट छन्। उहाँले असल विचारहरू उत्पन्न गराउनुहुन्छ, असल कार्यहरू गर्न प्रेरित गर्नुहुन्छ, परमेश्वरका सत्यहरू प्रकट गराउनुहुन्छ, उहाँका प्रतिज्ञाहरू लागू गराउनुहुन्छ, विश्वासमा बढ्न सहायता गर्नुहुन्छ र हामीलाई अनन्त आशीर्वादतर्फ डोर्याउनुहुन्छ। संसारमा कुनै पनि आत्मिक भलाइ छैन जसको स्रोत उहाँ हुनुहुन्न। यहाँसम्म कि स्वर्गमा उद्धार प्राप्त मानिसहरूको सिद्ध चरित्र पनि उहाँकै कार्यको परिणाम हुनेछ। त्यस्तै उहाँ आफ्ना भूमिकाहरूमा पनि उत्तम हुनुहुन्छ, चाहे उहाँ हामीलाई सान्त्वना दिने, शिक्षा दिने, मार्गदर्शन गर्ने, पवित्र बनाउने, जीवन दिने वा हाम्रो लागि निवेदन गर्ने कार्यमा होस्। उहाँले आफ्नो प्रत्येक जिम्मेवारी पूर्ण रूपमा पुरा गर्नुहुन्छ। जसले उहाँको मार्गदर्शन अनुसरण गर्छन् तिनीहरू असल बन्छन्, जसले उहाँको आज्ञा पालन गर्छन् तिनीहरू असल कार्य गर्छन्, र जसले उहाँको सामर्थ्यमा बाँच्छन् तिनीहरूले परम भलाइ प्राप्त गर्छन्। त्यसकारण हामीले उहाँप्रति कृतज्ञता साथ प्रतिक्रिया दिनपर्छ। हामीले उहाँलाई सम्मान र आराधना गर्नुपर्छ। उहाँको सामर्थ्यप्रति हाम्रो निर्भरता स्वीकार गर्नुपर्छ र हाम्रो आत्मिक यात्रामा उहाँको सहायता खोज्नुपर्छ। हामीले प्रत्येक क्षण उहाँको सहायतामा भर पर्नुपर्छ र उहाँलाई कहिल्यै दुखी पार्नु हुँदैन। जब अवसर आउँछ, हामीले उहाँको महिमाको चर्चा गर्नुपर्छ। मण्डली तबसम्म फस्टाउने छैन जबसम्म यसले पवित्र आत्माको शक्तिमाथि पूर्ण विश्वास गर्दैन। उहाँ यति असल र प्रेमशील हुनुहुन्छ कि उहाँलाई बेवास्ता गर्नु वा दुखी पार्नु साँच्चै दुःखदको कुरा हो। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, हामीलाई मार्गदर्शन गर्ने, सान्त्वना दिन र पवित्र बनाउने तपाईँको पवित्र आत्माको अमूल्य वरदानका लागि धन्यवाद। हामीलाई सधैँ पवित्र आत्माको उपस्थितिको स्मरण गराइदिनुहोस्। उहाँलाई सम्मान गर्न, उहाँको बुद्धिमा हिँड्न र उहाँको प्रेरणालाई आत्मसात गर्न सिकाउनुहोस्। हामी उहाँको नेतृत्वमा आज्ञाकारी रहन सकौँ ताकि हामी पवित्रतामा वृद्धि हुन सकौँ र तपाईँको असलताको प्रतिबिम्ब बन्न सकौँ। तपाईँको मण्डली पवित्र आत्माको सामर्थ्यले बलियो बनोस् र हामी उहाँलाई कहिल्यै उपेक्षा वा अवज्ञाद्वारा दुखी नपारौँ। हाम्रो हृदय कृतज्ञताले भरियोस् र हाम्रो जीवन तपाईँको महिमाको लागि समर्पित होस्। येशू प्रभुको नाउँमा, आमेन।